नमस्कार, खबर भित्रको खबरमा तपाईहरूलाई स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकवृन्द, विमानस्थलमा दिनहुँ झर्ने सरदर 3वटा लास बिर्सने हो भने वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषणले देशको अर्थतन्त्रमा मनग्गे टेवा दिएको छ। देशमा रोजगारीको अवसर नहुँदा दैनिक 1500 नेपाली कठिन श्रमका लागि विदेशिन्छन्। विदेशिनकै लागि बोक्नुपर्ने ऋण, रोजगार व्यवसायीलाई गर्नुपर्ने जीजी हजुरी, श्रम स्वीकृतिका लागि हुने शास्ति, विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीलाई दिनुपर्ने बक्सिस, पुगेपछि भनेको काम र पैसा नपाउने, बिचौलियाले ठग्ने जस्ता बेगल्ती समस्या भए पनि बाध्यताको यो आकर्षण भने घटेको छैन। यस्तै यस्तै समस्यासँग जुझ्दै युएई पुगेर बिचल्लीमा परेका 7 नेपाली युवाको कारुणिक कथा प्रस्तुत गरेका थियौं गत असोज 11 गतेको एक्सक्लुसिभ श्रृङ्खलामा। वैधानिक रूपमा जुन 22 र 23 गते दलाल मार्फत युएई पुगेका 10 नेपाली मध्ये 7 जना बिचल्ली परेको यथार्थ जुन असोज 11 गते प्रसारण गरेका थियौं, सुरुमा त्यही देखाउँदैछौं। दर्शकवृन्द, यो मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यही विमानस्थल भएर दैनिक 1500 को हाराहारीमा हाम्रा नौजवानहरू खाडी मुलुकमा धन कमाउने आशमा रोजगारीका लागि जान्छन्। कोही धेरथोर कमाएर फर्किन्छन्, कोही काठको बाकसमा मृत अवस्थामा फर्किन्छन् त कोहीले अनेक हुण्डरी खाएर ठगिएर खाली हात निराश भएर फर्किन बाध्य छन्। राम्रोसँग बुझेर र सबै प्रक्रिया पूरा गरेर जानेहरूको त राम्रै हुन्छ, तर दलालको प्रलोभनमा परेर हतारमा जानेहरूको यही विमानस्थलबाटै सुरु हुन्छ दुर्गतिका दिन। पछिल्लो समय भ्रमण भिजामा दुबई गएर उतै बस्न खोज्नेहरूको बिल्लीबाट नै भएको छ। यसरी अवैधानिक रूपमा जुन 22 र 23 गरी दुई लटमा दलाल मार्फत युएई पुगेका 10 जना नेपाली युवाहरूमध्ये अहिले 7 जनाको अवस्था अत्यन्तै पीड़ादायी छ। अल्पत्रमा परेका छन् उनीहरू। आफूहरू अल्पत्र परेको र उद्धार गरी पाऊ भन्ने निवेदन नेपाली दूतावास अबुधाबी र नेपाली समाज युएईमा बुझाएपछि सत्य तथ्य बाहिर आएको हो। निवेदन दिनेहरूमा कञ्चनपुर बाँके 7 शमशेरगंजका टोपीराम जैसी, कञ्चनपुर महेन्द्रनगर 7 का गौतम गिरी, सोही ठाउँकै सुरेश बहादुर चन्द, कैलाश चन्द्र पन्त, गणेश बहादुर चन्द, गोर्खाका हिरण खत्री, टहल लिम्बू, दावा तामाङ, दिपेन्द्र विक र प्रणय मुखिया रहेका छन्। उनीहरूलाई दलालले भ्रमण भिजामा दुबई पठाइदिने र त्यहाँ पुगेपछि सुरक्षा गार्डमा जागिर लगाइदिने प्रलोभन देखाएको थियो। दलालले उनीहरूबाट दुबई लगिदिए बापत प्रति व्यक्ति 2,50,000 देखि 4 लाखसम्म लिएको रहेछ। दुबईबाट हाम्रा सहयोगी संवाददाता निर्भीक नारायण भन्छन्, भ्रमण भिसामा दुबई आएर काम गर्न पाइँदैन, तर दलालले नेपालको विमानस्थलमा कार्यरत सुरक्षाकर्मी र अध्यागमनका कर्मचारीसँग मिलेमतो गरी यसरी नेपाली नौजवानहरूलाई दुबईलाई अल्पत्र पार्ने गरेका छन्। यसरी अल्पत्र परेका नेपालीको अवस्था अत्यन्तै दर्दनाक रहेको छ।
सरकारले भिजिट भिसामा खाडी मुलुक जस्ता देशहरूमा आउन बन्द गरिरहँदा एयरपोर्ट अध्यागमनबाट नै एजेन्टहरूसँग मिलेर भिजिट भिसामा विदेश आउने युवाहरूको संख्या बढी नै छ। हामी देख्न सक्छौँ यी बन्द कोठाहरूमा, यी साँग्रा कोठाहरूमा सयौंको संख्यामा रहेका नेपालीहरू छन् र उनीहरूले दुबईमा आइसकेपछि काम नपाएर कैयौं दिनहरू पार्कमा सुत्न पर्ने र यहाँका दलालीहरू मार्फत खाना बस्नको लागि भिख माग्नुपर्ने अवस्था आइरहेको छ। सरकारले बेलैमा यसप्रति ध्यान दियोस्। अध्यागमनमा रहेका नेपाल सरकारका कर्मचारीहरूलाई पनि कडाइका साथ अनुगमन गरी भिजिट भिसालाई बन्द गरी हामी जस्ता युवाहरूलाई विदेश बेच्नबाट रोकोस्।
दृश्यमा देखिएका यी 7 जना हाम्रा नेपाली दाजुभाइ जो दलालको प्रलोभनमा परेर दुबई गए, त्यसपछि धेरै हुण्डरी खाए। त्यहाँ कति दिन भुकै बसे, कति दिन दुबईको कर्माउलो गर्मीमा चौरको बास भयो। घर फर्कौं त ऋणमाउलो गरेर पैसा कमाउने आशमा परदेश आइयो, के मुख लिएर घर फर्किने? होइन, बसौं भने पनि यस्तो अवस्था छ, के गर्ने के नगर्ने, यही पीडामा उनीहरू नेपाली दूतावास र नेपाली समाज युएईको शरणमा पुगेका छन्। अहिले दर्शकवृन्द, नेपाल सरकारले भिजिट भिजामा खाडी मुलुक जान बन्द गरेपछि दलालले प्रहरीका उच्च अधिकारी र अध्यागमनका कर्मचारीलाई सहयोग बनाउँछन्। भिजिट भिसामा जान चाहने व्यक्ति एजेन्ट मार्फत विमानस्थल पुग्छन्। प्रस्थान कक्षमा पुर्याउने, डलर साट्ने, अध्यागमन पास गराउने सम्मको काम प्रहरी र कर्मचारीले मिलेर गर्छन्, मोटो रकम लिएर। युएई पुगेका अध्यागमनका एक अधिकारीलाई पीडितले यस्तै यथार्थ गराए। जानकारी र सुझाव प्राप्त भएपछि समस्या समाधानमा सक्रिय हुन्छु भन्नुपर्ने ती अधिकारी उल्टै पीडितहरू समक्ष झम्टिए। को थिए उनी, त्यो देखाउँछौ, तर यो विश्रामपछि। दर्शकवृन्द, पीडितहरू भन्छन् मुख्य दलाल विमानस्थलका प्रहरी र कर्मचारी हुन्। दलालसँग उनीहरूको मिलेमतो नहुँदासम्म पर्यटक भिजामा खाडी मुलुक उड्नै पाइँदैन। तर पैसाका लागि रियाल काट्ने कर्मचारी र प्रहरीकै कारण यसरी विदेशी नै बिचल्लीमा परिरहेका छन्। तर अध्यागमनका अधिकारी यथार्थ स्वीकार गर्न तयार हुँदैनन्। अध्यागमन विभागका निर्देशक वासुदेव घिमिरे, जो केही दिन अघि युएई पुगेका थिए, उनले पीडितलाई सान्त्वना होइन झन् पीडा हुने व्यवहार गरे। के गरे र के भने उनले, अब त्यो हेरौँ। दर्शकवृन्द, यो दृश्य केही दिन अघि दुबईमा सम्पन्न भएको एनआरयुएई को वार्षिक उत्सवको औपचारिक समारोहको हो, जहाँ अतिथि थिए अध्यागमन विभागका निर्देशक वासुदेव घिमिरे। पछिल्लो समय अध्यागमनका कर्मचारी र प्रहरीको मिलेमतोमा भिजिट भिसामा नेपालीलाई दुबई पठाउने र त्यहाँ अल्पत्र पार्ने गतिविधि बढेपछि एनआरएनको वार्षिक उत्सवमा यो विषय पनि उठ्यो। यही अवस्थाका बीच अध्यागमनका निर्देशक घिमिरे आफ्नो सम्बोधनका लागि देशमा जान्छन् र मानव तस्कर संघको मिलेमतोमा मोटो रकम असुलेर अध्यागमन कर्मचारीले गैर कानूनी रूपमा मान्छे पठाउँदै आएको विषय ढाकछोप मात्र गर्न खोजेनन् कि आफूलाई केही थाहा नभएको अभिव्यक्ति नै दिए। घिमिरेको यो बोली सकिन नपाउँदै कार्यक्रममा उपस्थित युवाले विरोध मात्रै जनाएनन् कि ठुलै चर्काचर्की नै भयो।
जब तपाईहरुबाट यति धेरै कम्प्लेन र गुनासाहरू छन् नि, त्यो तपाईहरुको अनुभव बोलिरहेछ। मलाई थाहा नहुन पाउँछ कि पाउँदैन? सुन्नु न,
साथीहरू उत्तर दिन दिनुहोस् है कृपया। साथीहरू यथास्थानमा बसिदिनु होला।
केही बेरको चर्काचर्कीपछि फेरि अध्यागमनका निर्देशक घिमिरेले आफ्नो भनाइलाई निरन्तरता दिँदै फेरि पनि यस्तो भन्छन् कि मैले मात्रै अध्यागमनको ठेक्का लिएको छैन र मैले मात्रै केही गर्न सक्दिन। जिम्मेवार निकायका व्यक्तिले नै गैर जिम्मेवार अभिव्यक्ति दिएपछि फेरि पनि चर्काचर्की हुन्छ।
एज अ डाइरेक्टर वासुदेव घिमिरेले त्यो सिङ्गो विभाग र सबै कार्यालयको जिम्मेवारी लिन सक्दैन।
हामी बोल्न चाहन्छौँ। यहाँ श्रम मन्त्रालयबाट आउनु भएको छ, अध्यागमनबाट आउनु भएको छ, नेपाली दूतावासको हाम्रो अभिभावक पुरै आउनु भएको छ। हामी बोल्न चाहन्छौँ। हामीलाई 2 मिनट समय दिनुहोस् अथवा 5 मिनट दिनुहोस्, हामीलाई प्रतिनिधित्व गर्न दिनुहोस्, तर प्लिज प्रश्न नो, हामीलाई चित्त बुझाउन पाइएन।
ठुलै हंगामा भएपछि सबैले निर्देशक घिमिरेलाई प्रश्न राख्ने व्यवस्था गरिन्छ। उपस्थित युवाले सिधै भनिदिन्छन्, सक्नुहुन्छ मानव तस्करसँग मिलेमतो गरी नेपाली युवा नबेच्नुहोस्, सक्नुहुन्छ रोक्नुहोस्, होइन भने लाचार भएर पदमा नबस्नुहोस्।
सक्छ कारवाही गर्नुहोस्, हुन सक्दैन हामी लाचार छौँ भनेर भन्नुहोस्, हामीहरू लाचार छौँ भन्नुहोस्। किनभने नेपालका यी युवाहरूले तपाईँको त्यहाँबाट मेन पावरले खदेर त्यहाँबाट पैसा लिएर पठाउँछ, यहाँ आएर चौरमा तपाईँको 3.5 लाख दिएर दाल पनि खान पाउँदैन, सुत्ने तिनीहरूको के? यही हो हामीहरूको नेपालीहरूको। अनि तपाईँहरू भन्नुहुन्छ हामीहरू सबै त्यसमा पुगेको छैन, हामीहरू त्यसमा राम्रो गर्दैछौँ। सर, यो मान्यता छैन अबको युवालाई। कि त तपाईँहरू चेन्ज हुनुहोस् कि त छोडिदिनुहोस्।
अध्यागमन जस्तो महत्वपूर्ण निकायको निर्देशक जस्तो व्यक्तिले दिएको अभिव्यक्तिले परदेशमा रोजगारीका लागि आएका नेपालीहरूको चित्त दुखाएको र सम्बन्धित निकाय नै गैर जिम्मेवार हुँदा नेपाली नौजवानहरू विदेशमा अल्पत्र पर्नु परेको बताउँछन् नेपाली जनसम्पर्क समिति युएईका अध्यक्ष चित्र केसी।
नेपाल एयरपोर्टबाट दैनिक रूपमा भिजिट भिसामा आउनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र त्यसमा नेपाल सरकारले जुन भिजिट भिसामा प्रतिबन्ध लगाएको छ अनि यहाँ आउने प्रायःजसो कामदारहरू, व्यक्तिहरू सेटिङ मार्फतै हामीसँग प्रुफ छन्, हामीसँग प्रमाण छन्। उहाँको कुरालाई हामीले सही हो, उहाँले जानेको छैन, थाहा छैन भनेर जुन भन्नुभएको छ, यो उहाँको कुन किसिमले भन्नुभयो यसमा हामी पटक्कै सहमत हुने अवस्था छैन।
आफ्नो अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भएपछि अध्यागमन विभागका निर्देशक वासुदेव घिमिरे जवाफविहीन हुन्छन्। अध्यागमन कर्मचारीले पैसा असुलेर भिजिट भिसामा मान्छे पठाउने गरेको विषय उठेपछि एनआरएन युएई को वार्षिक उत्सवमा ठूलै हंगामा हुन पुग्यो। मनज्ञ आम्दानीको सपना सजाएर ऋण गरेर सम्पत्ति बन्दकी राखेर दलाललाई लुटाएर विदेशिनेका लागि त्यहाँ पनि सुखका दिन फिर्दैनन्। विभिन्न देशमा बिचल्लीमा पर्नेको संख्या बढ्दै जाँदा सरकारी अधिकारी आफ्ना कमजोरी स्वीकार गर्न मान्दैनन्, पीडितका कठिनाईलाई समस्या नै मान्दैनन्। युएई पुगेर पनि आफ्नै कार्यालयका कर्मचारी र अन्य कर्मचारीको बदमासी ढाकछोप गर्न भगीरथ प्रयत्न गरिरहेका अध्यागमनका निर्देशक घिमिरेले क्षणिक आवेगपछि चाहिँ के भने त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मनज्ञ आम्दानीको सपना सजाएर ऋण गरेर सम्पत्ति बन्दकी राखेर दलाललाई लुटाएर विदेशिनेका लागि त्यहाँ पनि सुखका दिन छैनन्। हरेक दिन नेपाली नौजवानको यस्तो पीडा देखेकाहरू र यस्तै पीडा खेपेकाहरू सम्बन्धित निकाय सामु आक्रोशित हुनु सामान्य हो। अझ त्यसमाथि सम्बन्धित निकायका अधिकारीको जवाब चित्त बुझ्दो नआउँदा निस्किएको आक्रोश पनि जायज छ। यति सबै भइसकेपछि हामीले अध्यागमन विभागका निर्देशक वासुदेव घिमिरेसँग छुट्टै प्रश्न लिएर नेपाली बेचिनुको कारण र तपाईहरूलाई लागेको आरोप किन चिर्न सक्नु भएन भनेर प्रश्न गरेका छौं।
खास गरिकन भिजिट भिसामा युएई लगायतका चाहिँ गल्फ कन्ट्रीहरूमा महिला अथवा पुरुष पठाउँदाखेरि अतिरिक्त रकम चाहिँ त्यहाँ भिसा प्रोसेसिङमा संलग्न अथवा चाहिँ एक्जिट पर्मिट दिने कार्यमा चाहिँ संलग्न कर्मचारी अथवा चाहिँ जो जो सम्बन्धित हुन्छ उनीहरूले चाहिँ अतिरिक्त रकम उठाएको लिएको भन्ने जुन गुनासो प्रमुख रूपमा आयो र यस सन्दर्भमा चाहिँ हामीले पनि उहाँ पनि यताकता गुनासोहरू सुन्ने गरेका छौँ र यी विषयवस्तुमा एउटा चाहिँ मोनिटरिङ भूमिकामा अध्यागमन विभागले कामहरू गरिरहेको छ। केही कर्मचारीहरूलाई चाहिँ योभन्दा अगाडि कारवाही पनि गरिसकेको छ। त्यसभन्दा अगाडि अलिकति एउटा चाहिँ ठुलै प्रकृतिको आरोपमा चाहिँ हाम्रा दर्जनौँ कर्मचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत विशेष अदालतमा मुद्दा पनि दायर भएको हो, उनीहरूमाथि कारवाही भएको हो। यस कारणले हरेक सङ्गठनमा थोर बहुत विकृति हुन सक्छन्। ती विकृतिलाई निराकरण गर्नको लागि उपयुक्त वातावरण निर्माण गर्ने र त्यस्ता समस्याहरूमा अथवा चाहिँ सेवा प्रवाहमा चाहिँ उपयुक्त ढङ्गले आफ्नो भूमिका निर्वाह नगर्ने, जनतालाई दुःख दिने, अतिरिक्त चाहिँ रकम उठाउने त्यस्ता कर्मचारीहरूलाई चाहिँ उपयुक्त कानुनी कारवाहीको प्रक्रियामा लैजाने र त्यसमार्फत चाहिँ बाँकी रहेका कर्मचारीलाई थप जिम्मेवार बनाउने र उनीहरूलाई चाहिँ एउटा चाहिँ सदैव संवेदनशील बनाइराख्ने काम चाहिँ अध्यागमन विभागले गर्ने प्रमुख काममा पर्दछ र यो कामहरू हामी गरि पनि रहेका छौँ। यसका बावजुद पनि केही समस्याहरू छन् भन्ने लाग्छ, किनभने आज जुन कार्यक्रममा चाहिँ केही अब अडियन्सहरू सहभागीहरूले चाहिँ त्यो समस्या उठाउनुभयो, त्यो पक्कै पनि बनावटी थिएन र उहाँहरूले भोगेका कुराहरू उहाँहरूले सुनाइरहनु भएको थियो भनेपछि ती समस्या छन् भनेर हामीले बुझ्नै पर्ने हुन्छ र आगामी दिनहरूमा हाम्रा अध्यागमन डेस्कमा बस्ने हाम्रा चाहिँ अध्यागमन अधिकृतहरूलाई पेसागत रूपमा स्वच्छ छविको बनाउन, उनीहरूले गर्ने चाहिँ कार्य सम्पादनलाई स्वच्छ बनाउन, प्रभावकारी बनाउन, छिटो छरितो बनाउनको लागि अब अभिमुखीकरण गर्ने, त्यस पछाडि तालिम व्यवस्थापन गर्ने कुराहरू, अनि यदि कोही इन्भल्भ भएमा त्यसलाई चाहिँ एउटा अफिसियल कारवाहीको लिगल एक्सनमा चाहिँ ल्याउने कुराहरूमा हामी चाहिँ थप सशक्त रूपमा चाहिँ अगाडि बढ्नेछौँ।
अहिले जुन पछिल्लो समय हामीसँग पनि छन् र केही प्रतिनिधि पात्रहरू युए आएर अल्पत्र परेका थिए र उनीहरू युएबाट खान बस्न पनि धौधौ भएको कारणले हामी मार्च आइसके पछाडि हामीले उनीहरूलाई उद्धारको लागि नेपाल एम्बेसी अथवा नेपाली समाज युएलाई निवेदन दिइसकेपछि हामीसँग आयो र त्यो विषयमा बुझ्दै जाँदा अध्यागमनका कर्मचारी सहित दलालले पुलिस र अध्यागमनका कर्मचारीलाई केही रकम, मोटो रकम दिएर उनीहरू युए आएका थिए। हामी सब प्रमाण उनीहरूलाई एमबिसीलाई पनि दियौँ र यो विषयमा हामीले सब प्रमाणसहित न्युजहरूमा पनि आइरहेका थिए। यति प्रमाण हुँदाहुँदै पनि अध्यागमनले ती कर्मचारीहरूलाई कारवाही गर्न नसक्नु कारण के हो?
हाम्रो न्याय प्रणाली के छ भने पीडकहरू आफै मलाई पीडा पर्यो र मलाई न्याय चाहियो भनेर नजाउन्जेलसम्म त्यस्ता प्रकारको केसमा राज्यले न्यायको बारेमा सोच्दैन, होइन? पूर्ण रूपमा भनौँ न, हामीले इनिसिएट गर्न सक्छौँ, तर पूर्ण रूपको चाहिँ कानुनी कारवाही गर्ने सवालमा चाहिँ उहाँहरूको लिखित रूपमा निवेदन जानुपर्छ, उजुरी जानुपर्छ, गुनासो जानुपर्छ। र जहाँसम्म त्यो प्रहरीमा चाहिँ प्रहरी केसको रूपमा त्यो अगाडि बढिसकेको छ भन्ने मेरो जानकारी छ। र यता अध्यागमन अपराधको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनको लागि त्यो एउटा रेफरेन्सियल पोइन्ट भयो। जब उहाँहरू चाहिँ आएर यता हामीलाई गुनासो गर्नुहुन्छ अथवा उजुरी गर्नुहुन्छ, त्यसलाई चाहिँ अध्यागमन अपराधको रूपमा फेरि हामी अर्को कानुनी प्रक्रिया, कानुनी कारवाही पनि अगाडि बढाउन सक्छौँ।
ठिक छ, उहाँहरूले प्रहरीमा मात्रै गुनासो गर्नुभयो, अध्यागमनमा नगरे पनि आखिर समस्या त समस्यै हो नि। अन्तिम विकल्प भनेको त अध्यागमन हो। लाखौँ दलाललाई बुझाए पनि, प्रहरीलाई बुझाए पनि अध्यागमनको कर्मचारीले यदि रोक्न सक्यो भने अथवा रोक्यो भने त नेपालीहरू विदेश त उड्दैनन्, किनकि कुनै पनि नेपालीहरू लिगल्ली इलिगल्ली रूपमा पनि उड्न सक्दैनन्। अध्यागमनले नै सबैभन्दा ठुलो काम भूमिका खेलिरहेको हुन्छ। उता लाखौँ बुझाएका हुन्छन्, यता अध्यागमनले पास गरिदिन्छ र यता आइसके पछाडि दुःख हुन्छ। यदि अध्यागमनले चाह्यो भने त रोक्न सक्छ नि।
मैले तपाईँलाई भने अध्यागमनले चाह्यो भने रोक्न सक्छ, तर सबै केसहरूमा रोक्यो भने फेरि अहिले जुन हिसाबले स्क्रिनिङ गरेर पठाउँदाखेरि त यति धेरै गुनासो हामीले सुन्नु परिरहेको छ। यदि हामीले चाहिँ अल टोटल रोक्यौँ भने त्यसले झन् ठुलो चाहिँ
तर गल्फ कन्ट्रीहरूमा नेपाल सरकारले पनि त भिजिट भिसामा जान रोकेको छ नि त।
अल इन अल छैन। त्यसलाई हामीले महिलालाई पूर्ण रूपमा रोकेको छ, पुरुषहरूलाई हामीले स्क्रिनिङ गर्छौँ।
व्यापार व्यवसाय र कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएका नेपालीहरू जस्तै सामान्य कामदार नेपालीहरू भिजिट भिसामा आउनुको लागि नेपाल सरकारले त रोकिरहेको छ।
उनीहरूले चाहिँ स्पोन्सरसिप देखाए अथवा चाहिँ नाता प्रमाण देखाएको अवस्थामा उनीहरू आउन सक्छन्, नत्र भए अलिकति कठिनाइ छ। र यदि कसैको चाहिँ श्रीमान विदेशमा छ, ऊ चाहिँ कानुनसम्म ढङ्गले त्यहाँ बसिरहेको छ भनेदेखि उसको श्रीमती आफ्नो श्रीमानसँग जानलाई कुनै पनि कानुनले छेक्दैन। त्यो हिसाबले त्यो सर्वथा गलत हो। र जो सम्बन्धित मान्छेले पनि त्यस्ता विषयवस्तुलाई उहाँ कहाँ जानुभयो त त्यो गुनासो लिएर? हामी कहाँ आउनुभयो? अध्यागमन विभागमा आउनुभयो अथवा प्रहरीमा जानुभयो अथवा गृह मन्त्रालय जानुभयो अथवा टेलिफोन गर्नुभयो अथवा चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ हाम्रो मेल बक्समा चाहिँ मेसेज पठाउनु के गर्नुभयो? हो, त्यो हिसाबले उहाँ सचेत हुनु पर्यो। उचित प्रकारको चाहिँ गुनासो सुनवाईको संयन्त्र प्रयोग गरेर गुनासो सुनवाईको लागि आवेदन दिनु पर्यो, गुनासो गर्नु पर्यो, त्यो गर्नु
यदि उहाँ त्यसरी जानुभयो भने अध्यागमनले ती कर्मचारीहरूलाई कारवाही गर्छ।
डेफिनेटली गर्छ।
दर्शकवृन्द, एक त परदेशमा पनि काम पाउन सजिलो छैन, त्यसको लागि विभिन्न सिप यही सिकेर जानुपर्छ, तर यसरी बिना तयारी दलालको प्रलोभनमा परेर जानेहरू अधिकांश बिचल्लीमा परेका छन् र पैसा कमाउन पल्केका दलालको हितैषी बनिदिएका छन् हाम्रै विमानस्थलका सुरक्षाकर्मी र अध्यागमनका कर्मचारीहरू, जसका कारण हाम्रा नौजवानको चित्कार हामीले सुन्नु परिरहेको छ। यदि अध्यागमन विभागका निर्देशकले भनेको जस्तो अवस्था छैन भने किन पटक पटक हाम्रा नौजवान परदेशमा अल्पत्र परेको खबर आइरहेको छ त? यो प्रश्न फेरि पनि सम्बन्धित निकायलाई। हामी त यति भन्छौँ, सकभर हाम्रा नौजवानहरूलाई आफ्नै देशमा रोजगारी दिउँ, होइन भने कम्तीमा वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाइदेऊ ए सरकार। हवस् त, युएईमा रहेका सहयोगी संवाददाता निर्विक नारायणलाई धन्यवाद। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।